अहिले के छ, पठाउहरू धेरै पैसा मागिरहेछ कि त्यही भएर म एक्लै छु, त यहाँबाट हिँडेर जाने अनि 400 रुपियाँ मागिरहेछ।
इनड्राइभ त महँगो छ यहाँ, अफलाइन गरेर महँगो महँगो धेरै महँगो छ, त्यही भएर।
इनड्राइभहरू गर्नु पऱ्यो, इनड्राइभले यति धेरै महँगो लिइरहेको छ, डबल चार्ज लिइरहेको छ नि त अहिले हामीलाई। अब जस्तो मलाई भक्तपुरबाट यहाँ आउन अहिले मैले 400 रुपियाँ तिरिरहेको छु क्या।
पठाउ पाउने पनि स्थिति छैन हैन, जुन पाए त्यहीले एक्सेप्ट गरिरहेको छैन अनि रेटहरू पनि एकदमै बढी छ।
एकदम गाह्रो भएको छ। अब हिँड्नु पर्यो 1.5 घन्टा 15-20 मिनटमा आउने, 1-1.5 घन्टा लाएर हिँड्नुपर्छ, गाह्रो छ। पठाउ चढ्नलाई धेरै पैसा लिन्छन्, हामीले 20-25 रुपियाँको बाटोमा 200-300 तिरेर हिँड्नुपर्छ, त्यो भएर पठाउ चढ्नलाई गाह्रो हुन्छ हामी।
त्यो त बढी पैसा अलि बढिसकेको छैन, इन्ड्राइभमा नि पठाउमा नि अलि ढिलो नि गर्छ, किनकि यस्तै हो। अब के गर्ने, हाम्रो देश नि स्लो छ।
एक दिनको जुन कस्ट हामीलाई स्यालेरीको रूपमा त्योभन्दा बढी त अब हाम्रो खर्चै आउँछ। अब पब्लिक भेहिकल नचलेपछि पठाउ हिँड्नु चढ्नु पर्यो, त्यसमा पनि स्क्याम छ, अब बढी अमाउन्ट लिने त्यो पनि छ।
अहिले त धनीमानी हुने खाने गाडी त चलिरहेछ नि त, उनीहरूलाई केही फरकै परेको छैन। हामी के गरेर खान पाउँछौँ भने चाहिँ खाना दिने कि नदिने, इनड्राइभले नि गर्न दिउँ न, के रोजगार दियोस् यो सरकारले। हाम्रो यो सरकार चाहिँ अहिले गरिबको पक्षमा छैन। जो अभियन्ता भन्छन् उनीहरू पनि के पैसामै बिक्ने हो त? अभियन्ताहरू पनि मानवाधिकार पनि के पैसामै बिक्ने हो त?
काठमाडौँ उपत्यका सहित देशैभर दुई दिनदेखि जारी यातायात अवरोधले सर्वसाधारणको जनजीवन प्रभावित पारेको छ। यातायात चलेको छैन, तर पनि सडकहरू भने खाली छैनन्। सडकमा केही गाडी गुडेकै छन्, तर निजी मात्र। सार्वजनिक यातायात नचल्दा विद्यालय जाने विद्यार्थीदेखि दैनिक मजदुरी गर्ने सर्वसाधारणसम्मको दैनिकी अस्तव्यस्त बनेको छ। साझा यातायात चलिरहेका छन्। त्यसैगरी सर्वसाधारणको सेवाका लागि केही राहत दिनका लागि नेपाल प्रहरीले समेत निशुल्क यातायात सेवा सञ्चालन गरेको छ, तर सबैतिर सुचारू भने भएको छैन। अब यस्तो परिस्थितिमा विकल्पको रूपमा प्रयोग हुने पठाउ र इनड्राइभ जस्ता डिजिटल राइड सेयरिङ एपहरूबाट समेत यात्रुहरूले राहत पाउनुको सट्टा स्क्यामको गुनासाहरू अत्यधिक आइरहेको छ। सेवा प्रदायकहरूले अत्यधिक भाडा लिने, बुकिङ लिन धेरै समय लगाइदिने जस्ता कार्यले ती कम्पनीहरूप्रति सर्वसाधारणमा असन्तुष्टि बढाएको छ। हामीले पछिल्लो समय देखिएको यो समस्याबारे सर्वसाधारणको धारणा बुझ्नका लागि उनीहरूसँग संवाद गरेका छौँ। के भन्छन् त सर्वसाधारणहरू, हेरौँ यो रिपोर्ट।
यसमा म के भन्न चाहन्छु, इनड्राइभलाई दोष छैन, पब्लिक गाडीलाई पनि दोष छैन। यो एकदमै सबसे बढी दोष कसलाई छ भने हाम्रो नेपाल सरकारलाई छ। उसले बुझिदिनु पर्ने के हो भने नेपाल सरकार एक गरिबको पक्षमा हो, गरिबको हितको लागि हो, समाजवादी सरकार हो। यदि समाजवादको उसले एउटा नारालाई चाहिँ अँगालेको छ र संविधानलाई मानेको छ भने गरिबको पक्षमा हुनुपर्ने हो नि त यो त, होइन? अहिले त धनीमानी हुने खाने गाडी त चलिरहेछ नि त, उनीहरूलाई केही फरकै परेको छैन। यी मन्त्री, सांसद, माननीयदेखि लिएर स्थानीय निकायका सम्पूर्ण जनप्रतिनिधिदेखि लिएर कर्मचारीदेखि लिएर एउटा तपाईँसँग जोसँग मनी छ, जोसँग पैसा छ, उसलाई त केही फरक परेको छैन। फरक कसलाई परेको छ त? हामी जस्तै गरिबलाई परेको छ नि त। अरे गरिबको पक्षमा यदि यो सरकार हुन्थ्यो भने त किन हिजोदेखिको यो समस्यालाई समाधान गर्नु भएन त? म त यो बारेमा त यति सोचिरहेको थिएँ, म कहाँ पाउँला यो कुरा भन्न, होइन? मलाई त त्यस्तो अब यसले चाहिँ के बुझिदिनु पर्यो भने हाम्रो यो सरकार चाहिँ अहिले गरिबको पक्षमा छैन।
आवत जावत गर्ने गाह्रो भइरहेछ हैन। एक त प्राइभेट काम हो, अब जब नै छुट्ला भन्ने स्थिति आइसकेको छ। म चाहिँ बानेश्वरदेखि पुतली सडकसम्म जाँदैछु, अब हिँड्दै जानु पर्यो, पठाउ पाउने पनि स्थिति छैन हैन। जुन पाए त्यहीले एक्सेप्ट गरिरहेको छैन अनि रेटहरू पनि एकदमै बढी छ अनि त्यसले एकदम गाह्रो बनाइरहेछ।
म जिल्ला अदालतबाट अहिले गौशाला जाने, त हिँडेर जाने। अहिले के छ, पठाउहरू धेरै पैसा मागिरहेछ कि त्यही भएर म एक्लै छु, त यहाँबाट हिँडेर जाने अनि 400 रुपियाँ मागिरहेछ।
इनड्राइभ त महँगो छ यहाँ, अफलाइन गरेर महँगो महँगो धेरै महँगो छ, त्यही भएर।
पहिलेको तुलनामा त 100-150 जस्तो नै बढी छ, कुनैमा चाहिँ, कुनैमा त ठिक ठिकै पनि छ, त्यही पनि एक्सेप्ट नै गरिरहेको छैन कि, त्यसले चाहिँ एकदमै गाह्रो भयो नि त। अनि हिँड्नुपर्ने स्थिति आयो अनि समय पनि बढी खर्च हुने भयो। अब लेट पुग्दाखेरि अब अफिसमा रिसाउने ओर्ने पनि हुन्छ फेरि।
प्रभाव त प्रभावै छ, अब पैदल हिँड्नुपर्छ। हामी विद्यार्थी मान्छे, अब के गर्ने, अब सरकारले जे गरोस्। दिनमा 3-4 चोटि हिँड्नु आएको पर्छ।
अब यो दुःखद कुरा घटना हो। गाडी घोडा चल्छ भने त्यहाँको भाडा 20 रुपियाँ छ, अनि ट्याक्सीमा जान्छ भने 50 रुपियाँ छ, अहिले 400 रुपियाँ मागिरहेछ। अब दुःखद घटना यो हो कि अब तारिकको लागि मैले आएछु, त्यो फ्लाइटबाट आएछु। अब हेर्नु त 5 नाइटमा आउँछु भने 1500-1400 रुपियाँ जति लिन्छ, अहिले फ्लाइटबाट आएको 5000 रुपियाँ जति परेछ। अब गाडी चल्छ भने मान्छे त गाडीबाट आउँछ, अब गाउँबाट साप्टी लिएर मैले आएको। हेर्नु अदालत भरेछ भोलि आउनको लागि, फेरि भोलि आउनु, अनि भोलि के गर्छ त्यसपछि अब यहाँ गाडी चल्छ भने जान मिल्छ, चल्दैन भने फेरि काठमाडौँमा बस्नुपर्छ। यो दुःखद घटना हो।
एउटा बेचौलियाको पक्षमा, दलालीको पक्षमा र हुने खानेको पक्षमा मात्र रहेछ भन्ने कुरा मैले चाहिँ त्यसरी बुझेको छु यसलाई चाहिँ होइन। अब हेर्नुहोस्, हिजोदेखि अदालतमा जानु, हिजोदेखि पनि एउटा काम थियो, अदालतमा गएँ, हिँडेरै गएँ, हिँडेरै आएँ। म त एउटा प्रतिनिधि मात्र हो, म सक्छु, म गाडी किन्न पनि सक्छु, म बाइक किन्न पनि सक्छु, मलाई त्यति फरक परेको छैन, म इनड्राइभ गर्न पनि सक्छु। तर मभन्दा नि अझै के अरे आर्थिक हिसाबले कमजोर, काठमाडौँमा कोही पनि यहाँ आएर कोठामा बस्न कोही आएका हुँदैनन्। केही कर्म गरौँ, कोठाबाट निस्केर केही कहीँ गएर केही कर्म गरौँ भनेर आएका हुन् कोही पनि। तर मलाई लाग्छ कोठामा थुन्ने उहाँको यो नीति त जायज भएन नि। कोठामै बस, कर्म नगर, जबै नगर, कामै नगर भन्ने जस्तो भएन त यो त। जान अफिसमा चाहिँ के अरे अफिसरले चाहिँ अफिस चाहिँ सबै लाग्ने, बोलाउने होइन, तर कर्मचारी चाहिँ आउने वातावरण नहुने होइन। लोयर लेभल कर्मचारी कसरी आउँछ होइन? अफिसर लेभलको त बाइक हुन्छ, गाडी हुन्छ, कार हुन्छ, सबै कुरा हुन्छ, ऊ त आउँछ। तर लोयर लेभल कर्मचारी कसरी आउने? तर सबैभन्दा बढी टोकाइ चाहिँ उसैले खानु परेको छ। यो के नियत हो, के नियम हो, के संविधान हो, के गणतन्त्र? गणतन्त्रमा त गणतन्त्रवादी नेतृत्व भन्छ सबैले होइन, तर गणतन्त्रमा हुनुपर्ने यही हो त? समाजवाद अँगालेको पार्टीहरूले गर्नुपर्ने कर्म यही हो त होइन? गरिब निमुखा के अरे पिछडा वर्गले पाएको सुविधा यही हो त होइन? यत्रो गाडी नै रोकिया छैन भने गाडी त जति नै छ बाटोमा हिँडिरहेछ, पठाउ जति नै पाउँछ, इनड्राइभ जति नै पाउँछ, तर हामी जस्तो साधारणले त हिँडेर दुःख गर्नु परिरहेछ नि त। गाली उता हाकिमको गाली खानु परिरहेछ, यता आफूलाई दुःख भइरहेछ भनेपछि के हेरेर बसेको छ यसमा ठुलो ठुलो होइन? समिति, मेरो भनाइ के हो भने समितिको पनि गल्ती के हो I don't know, मलाई थाहा छैन। समिति र उहाँको के टसल छ हामीलाई त्यो सरोकारको विषय भएन। हामीलाई चाहिँ सर्वसाधारणले पाउनुपर्ने मानव अधिकार के हो त, कहिले बुझ्ने यसले होइन? हाम्रो अधिकार छैन पब्लिक गाडीमा हामीले हिँड्न नपाउने होइन भने यिनीहरू सबैलाई प्राइभेट गरौँ न त होइन? एउटा पब्लिक भेहिकलको जिम्मेवारी के हो त, उनीहरूले बुझ्नु पर्दैन? हामीलाई 2-3 दिन बन्धक बनाइदिने। यो बारेमा सरकार पनि सचेत होस् र यो बन्दकर्ता पनि सचेत होस्, म यो भन्न चाहन्छु उहाँहरूलाई। म एउटा कुरा के भन्न चाहन्छु भने यो सिन्डिकेट होइन, यो कुनै के राणाकाल होइन यो होइन। यो वर्तमान समयमा गणतान्त्रिक देशमा हामीले चाहिँ सर इजिली हामी के गरेर खान पाउँछौँ भने चाहिँ खाना दिने कि नदिने? इनड्राइभले पनि गर्न दिउँ न, के रोजगार दियोस् यो सरकारले, म त्यो भन्न चाहन्छु कि मेन त होइन। इनड्राइभ कोही पठाउ के गरेर खाँदैछ भने उनको त्यो किसिमको नियम, त्यो किसिमको अहिलेसम्म पनि इनड्राइभको बारेमा एउटा नियम बनाएको छैन। हामीले सुन्नमा आएको, मलाई थाहा छैन, तर मलाई केही पनि त्यो बारेमा धेरै चासो लिने मान्छे होइन, तर न्युजमा म सुन्न के पाउँछु भने इनड्राइभले अहिले पनि कुनै किसिमको त्यो किसिमको रुल्स एन्ड रेगुलेसनहरू बनाएको छैनन्। तर कहिले बनाउने त? अब समस्या आएपछि बनाउने हो, समयमा बनाइदिए भए यो अवस्था आउने थिएन नि त। नि यसमा कमजोरी कसको त? माननीयहरूको हो कि होइन? यो सरकारको हो कि होइन? यो त्यो समस्या समाधान अहिले तत्कालको लागि तत्कालको चल्ने वातावरण त बनाउनु पर्ने हो नि त अहिले होइन। तर मान्छेलाई उनीहरूलाई त मस्ती छ, उनीहरू त आफ्नै लेनदेन बाहेक अरू कुनै मिटिङमा पनि लेनदेन बाहेक केही पनि कुरा भइरहेको छैन। यो हिजोको ल हिजो पनि 3 शीर्ष नेताहरू बस्नुभयो, हामीले न्युज हेरेँ, तर यो बन्दको बारेमा त कसैले मुख चुइक्कै बोलेको छैन। बोलिदिने को हो भने हाम्रो बारेमा म त यो भन्न चाहन्छु अब होइन, हाम्रो बारेमा बोलिदिने को? यहाँ नेतादेखि लिएर ल तपाईँ आज किन सडकमा आएन जनता होइन? नेतृत्व कसले गरिरहेछ? यिनै बेचौलीहरूले त नेतृत्व गरिरहेछ। अब बेचौलीले नेतृत्व गरिसकेपछि अब हाम्रो समस्याको बारेमा बोलिदिनको लागि के अरे लिडर भएर कोही आइदिने त अगाडि? कोही पनि आइदिएन। नयाँ भन्छन् पुराना भन्छन्, कोही पनि त नयाँ पुराना मैले त कसैले पनि देखाएको छैन हाम्रो बारेमा एक शब्द कसैले यो पब्लिक गाडी नचलेर सर्वसाधारणलाई यति असर पर्यो, गाह्रो भइरहेछ भनेर न नयाँले केही बोलिदिया देखेँ मैले, न पुरानाले केही बोलिदिया देखेँ। बोलिदिने को हो त हाम्रो बारेमा? को छ त हाम्रो लागि? हामीहरू समाजसेवी भन्छन्, हामीहरू अभियन्ता भन्छन्, कहाँ गए ती अभियन्ता? म त यो भन्न चाहन्छु, जो अभियन्ता भन्छन् उनीहरू पनि के पैसामै बिक्ने हो त? अभियन्ताहरू पनि मानव अधिकार पनि के पैसामै बिक्ने हो त? मानव अधिकारले पनि किन यो बारेमा चाहिँ अहिलेसम्म चासो दिएन? हुन त हिजो एउटा विज्ञप्ति निकालेको मैले सुने, यो चाहिँ एउटा मानव अधिकारको घोर उल्लङ्घनको एउटा विषय भएको भएर यसलाई चाँडो समाधान गर भने त्यो विज्ञप्ति निकालेर त भएन नि त। सो यो बारेमा चाहिँ सम्बन्धित निकायले चाहिँ सोच दिएर साधारणको ए गरिब जनताको पक्षमा निर्णय लिइदिए हुन्थ्यो भन्ने मेरो एउटा मनमा चलिरहेको थियो यो कुरा चाहिँ। बोलिदिने कसले हो त हाम्रो बारेमा?
मलाई मात्रै होइन, सर्वसाधारण सबैलाई छ। पब्लिक भेहिकल जसले युज गर्नुहुन्छ सबैलाई नै गाह्रै छ, हिँड्नुपर्ने अवस्था छ। फेरि अब पब्लिक भेहिकल अब बन्द भयो भनेर अफिस बन्द छैन, त्यो भएको कारणले अफिस हिँड्नै पर्ने छ। अब अफिसमा जुन आउने हुन्छ नि एक दिनको जुन कस्ट हामीलाई स्यालेरीको रूपमा, त्योभन्दा बढी त अब हाम्रो खर्चै आउँछ। अब पब्लिक भेहिकल नचलेपछि पठाउ हिँड्नु चढ्नु पर्यो, त्यसमा पनि स्क्याम छ, अब बढी अमाउन्ट लिने त्यो पनि छ। अब त्यो भएको कारणले त्यो गाह्रै पनि छ एक हिसाबले। अब जानै पर्यो कि हिँड्नै पर्यो, अलिकति गाह्रो चाहिँ बनाएको छ यो चिजले। यो नभइदिएको भए अझै हामीलाई सहज हुन्थ्यो जस्तो।
मेरो विचारमा लाग्छ। यो अवस्थामा अब पब्लिक भेहिकल पहिला अब नचल्दा के चल्दाखेरिको अवस्थामा चाहिँ नि अब इनड्राइभको रेट एउटै थियो भनेको जुन इनड्राइभमा रेट आउँथ्यो त्यही नर्मल रेटमै लिएर जानुहुन्थ्यो। अब हिजोको अवस्थामा चाहिँ अब रेट बढाएछ, लाग्ने त्यो इनड्राइभको रेट त एउटै नै आइरहेछ अब अनि अनलाइनै हेर्दाखेरि पनि, तर यति उठेको छ योभन्दा अलिक बढी दिनु न, अब 100 उठ्यो भने 150 दिनु न, यो हिसाबले चाहिँ अब फेरि सर्वसाधारणलाई गाह्रै छ, फेरि गाडी पनि चलेको छैन, नचल्दाको अवस्थामा अब हुन्छ नि त यही भए पनि जाउँ भनेर चाहिँ हिँडिरहनु पर्ने हुन्छ, बढी कस्टमा चाहिँ हिँडिरहनु भएको छ। इनड्राइभ पठाउ चाहिँ यसरी युज गरिरहनु परेको अवस्था छ।
त्यो त बढी पैसा अलि बढिसकेको छैन, इन्ड्राइभमा नि पठाउमा नि अलि ढिलो नि गर्छ, किनकि यस्तै हो। अब के गर्ने, हाम्रो देश नि स्लो छ।
म चाहिँ यहाँ जिल्ला अदालतसम्म आएको थिएँ पेपर बुझाउनलाई, अनि घर जान्छु भनेर फर्किनलाई मैले चाहिँ नि पठाउ खोज्दाखेरिमा अब कोही टाढा भन्ने कोही के भन्ने त्यस्तै भएर म चाहिँ हिँड्दैछु अहिले।
कुनै कुनै बसले कस्तो भने सिटभन्दा बढी बढी हालेर बेला त्यो बेला असहज हुन्छ। सार्वजनिक बसमा हुन त हुन्छ, धेरै जस्तो चाहिँ हुँदैन, धेरै कुनै कुनै ठाउँमा काठमाडौँको यो ललितपुर जाने, दक्षिणकाली जाने, जस्तो किर्तिपुर उता भत्किएको पाटीतिर जाने बसतिर हुन्छ, यो महानगरतिर त्यति धेरै हुँदैन।
अब पब्लिकहरूलाई त धेरै गाह्रो भइरहेछ नि त। अब हामी जहाँ बाटोमा हिँड्नु पऱ्यो होइन, इनड्राइभहरू गर्नु पऱ्यो, इनड्राइभले यति धेरै महँगो लिइरहेको छ, डबल चार्ज लिइरहेको छ नि त अहिले हामीलाई। अब जस्तो मलाई भक्तपुरबाट यहाँ आउन अहिले मैले 400 रुपियाँ तिरिरहेको छु क्या, डबल तिरेँ होइन। अब जान पनि त तिर्नु पऱ्यो नि त 400 रुपियाँ। अब नर्मल मान्छेहरूलाई त गाह्रो हुन्छ नि त्यसको लागि। अब त्यसरी मान्छेलाई गाह्रो पर्दा चाहिँ त्यसरी डबल लिनु भएन होइन। अब मान्छेलाई सबैलाई अफोर्डेबल हुँदैन, स्टुडेन्टहरूलाई गाह्रो हुन्छ, हामीलाई कलेज जानुपर्छ होइन, इक्जाम दिन जानुपर्छ, इन्टरभ्यू हुन्छ कतिको, सबैलाई गाह्रो भइरहेछ। त्यही भएर अलिकति यो चाहिँ याद गरिदिनु पऱ्यो सबैले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।